नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन, presented by Jagadamba Cement. Jagadamba Cement मार्गदर्शन। अनि म हरिहर अधिकारी स्वागत गर्दैछु तपाईँलाई मार्गदर्शनमा। Health, wealth, relationship, life, education, business, job, यी सबै चिजको बारेमा तपाईँलाई एस्ट्रोलोजिकल काउन्सिलिङ गर्नुको लागि म 1 आवरसम्म तपाईँहरूको टेलिभिजन स्क्रिनमा प्रेजेन्ट छु नै। विभिन्न खालको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिकहरूमा म कुराकानी गर्ने रहन्छु र तपाईँको लाइफमा हुने विभिन्न खालको प्रब्लम्सहरूको सोल्युसन तपाईँहरूलाई दिने कोसिस गरिरहन्छु। र हामीलाई तपाईँले कल गर्नुको लागि हाम्रो स्टुडियोको नम्बर्सहरू तपाईँहरूलाई थाहा छँदै नै छ र ती नम्बर्सहरू म तपाईँलाई एकचोटि नोट आउट गराउन चाहन्छु। नम्बर्सहरू यस प्रकार रहेका छन्: 01 51 92 0 14 र 01 51 92 0 15। यो दुईवटा हाम्रो स्टुडियोको हटलाइन नम्बर छ। म यो नम्बरलाई फेरि एकचोटि रिभाइज गर्न चाहन्छु। 0 1, तपाईँले हाम्रो स्क्रिनमा नम्बर्सहरू देखिराख्नु भएको छ, 01 51 92 0 15 र 01 51 92 0 16, 01 51 92 0 15 अनि 01 51 92 0 16। यो दुईवटा नम्बरमा कल गर्न सक्नुहुन्छ, आफ्नो फ्युचरको बारेमा जानकारी लिन सक्नुहुन्छ। अलराइट, र हाम्रो प्रोग्राम्सहरू तपाईँले हेर्न मिस गर्नुभएको छ अथवा चाहिँ छुटाउनु भएको छ कुनै इम्पोर्टेन्ट प्रोग्राम्सहरू, अथवा तपाईँले आफ्नो बारेमा सोध्नु भएको जुन चिज छ त्यो चिजलाई तपाईँले फेरि पनि रिभाइज गरेर सुन्न चाहनुहुन्छ भने हाम्रो सम्पूर्ण प्रोग्रामहरू चाहिँ युट्युबमा छ र युट्युबमा तपाईँले हेर्न चाहनुहुन्छ भने युट्युबको लिङ्क पनि हामी तपाईँलाई बारम्बार देखाइरहेका छौँ, www.youtube.com/margadarshan। Alright, यसमा तपाईँ गएर सबै हाम्रो भिडियोजहरूलाई चेक गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ त्यसलाई, होइन? र अर्को कुरा के रहेको छ त भन्दा कुनै पनि खालको कन्फ्युजन छ, कुनै पनि खालको क्वेसन्सहरू छ भने ती कन्फ्युजन्सहरू, ती क्वेसन्सहरूको आन्सर्सहरू म तपाईँलाई प्रोभाइड गरि नै रहेको हुन्छु जगदम्बा सिमेन्ट मार्गदर्शनमा। र आज पनि म केही टपिक्सहरूको बारेमा तपाईँलाई केही कुराहरू प्रेजेन्ट गर्ने नै छु एस्ट्रोलोजिकल्ली। र ज्योतिषशास्त्र हाम्रो सबैभन्दा एउटा पुरानो सब्जेक्ट हो। ज्योतिषशास्त्रलाई हामी फलो गर्दै आइरहेका छौँ, पालना गर्दै आइरहेका छौँ, यसका नियमहरूलाई पनि हामी फलो पालना गर्दै आइरहेका छौँ। यसले हामीलाई राइट वे देखाउँछ, राइट बाटो देखाउँछ, हाम्रो कामहरू, हाम्रो कार्यहरूमा हामीलाई अगाडि बढ्नको लागि यसले धेरै नै हेल्प गर्छ। त्यसैले हामी यसको रुल्स, यसको रेगुलेसन्सहरूलाई र यसले भनेका जुन प्रेडिक्सन्सहरू छन् ती प्रेडिक्सन्सहरूलाई फलो अप गर्दै अगाडि बढ्यौँ भने अवश्य पनि पोजिटिभ हुन्छ भन्ने कुरामा म 100% विश्वस्त छु र तपाईँहरू पनि यसमा कम्प्लिटली विश्वस्त भएर अगाडि बढ्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम्सहरू छैन। यो छ। अर्को कुरा, ज्योतिषशास्त्रको सुरुवात कसरी भएको भन्ने कुराको बारेमा म आज थोरै केही कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु। वेदको तेस्रो आँखा भन्ने पनि गरिन्छ, थर्ड I of Veda. र जसले गर्दाखेरि चाहिँ वेदको तेस्रो आँखा भनिसके पछाडि चाहिँ कुनै पनि मान्छेलाई आँखा भनेपछि हेर्ने काम भयो आँखाको, होइन? कुनै पनि मान्छेलाई बाटो देखाउने काम, राइट गाइडलाइन्स गर्ने काम, राइट वेमा अगाडि बढ्नको लागि हेल्प गर्ने काम ज्योतिषशास्त्रले गर्छ। अब ज्योतिषशास्त्रमा थुप्रै चिजहरू छन्। ज्योतिषशास्त्रमा वास्तुशास्त्र, अङ्क विज्ञान, फेस रिडिङ जस्ता कुराहरू छन्। र आज म यो चारवटा टपिक्सहरू जुन छ, अङ्क विज्ञान, फेस रिडिङ, वास्तुशास्त्रको जुन टपिक छ, आज म एउटा टपिकलाई उठान गरेर त्यो टपिकको बारेमा एक्सप्लेन गर्न चाहन्छु तपाईँलाई। र टपिक रहेको छ वास्तुशास्त्र। यस, आज जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी कम्प्लिटली वास्तुशास्त्रको बारेमा जान्नेछौँ। वास्तुशास्त्र, वास्तुको बारेमा म आज एनालाइसिस गर्दैछु। आज सायद म तपाईँहरूको टेलिफोन कल एकदमै कम लिन्छु होला अथवा नलिन पनि सक्छु, तर तपाईँहरूले चाहिँ कल गर्ने क्रम जारी गर्दै गर्नुहोस्। र आज म वास्तुको बारेमा यो एक घन्टामा वास्तुको म तपाईँलाई थुप्रै चिजहरू प्रोभाइड गर्ने कोसिस गर्छु र जुन चिजहरू तपाईँले थाहा पाउनुभयो भने यो चिजले तपाईँले आफू पनि थुप्रै कुराहरू सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ र आफ्नो घरको वास्तु केही लेभलमा तपाईँले आफै म्यानेज गर्न सक्नुहुन्छ। आजको हाम्रो प्रोग्राम एज अ vastu class जस्तो पनि हुने भयो, त्यसैले एकदमै तपाईँ कन्सन्ट्रेट भएर आजको प्रोग्रामलाई हेर्नुहोला। पेन पेपर लिएर नोट आउट गर्न पनि सक्नुहुन्छ। आज म वास्तु फोकस छु। वास्तुशास्त्रको बारेमा 1 आवरसम्म आज मैले केही कुराहरू तपाईँहरूलाई बताउँछु। कम्प्लिट इन्फर्मेसन पुरै वास्तुको बारेमा कम्प्लिट ज्ञान दिन नसके पनि वास्तुको बारेमा केही इन्फर्मेसन, केही बेसिक कुराहरूदेखि लिएर कहाँसम्म पुग्न सकिन्छ आज म तपाईँहरूलाई त्यहाँसम्म यी इन्फर्मेसन्सहरू प्रोभाइड गर्ने कोसिस गर्छु। वास्तु।
यस बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने सिस्टमलाई वास्तु भनेर भनिन्छ। वास मिन्स बस्ने ठाउँ, तु मिन्स म्यानेजमेन्ट। बस्ने ठाउँको प्रपर म्यानेजमेन्ट गर्ने एउटा सिस्टमलाई वास्तु भनिन्छ। वास्तु जहिले पनि नेचरसँग सम्बन्धित हुन्छ, नेचरसँग सरोकार राख्छ वास्तुले। जस्तै कि उत्तरी ध्रुवको देशहरू, दक्षिणी ध्रुवको देशहरू, नर्दर्न हेमिस्फियरको देशहरू र साउदर्न हेमिस्फियरको देशहरूमा छुट्टा छुट्टै वास्तुशास्त्रको नियमहरू लागू हुन्छन्। त्यसो कारणले गर्दाखेरि छुट्टा छुट्टै वास्तुशास्त्रको नियमहरू लागू भएको कारणले गर्दाखेरि वास्तुशास्त्रको नियमहरू संसारभरि कहिले पनि एउटै हुँदैन। वास्तुशास्त्रको नियमहरू संसारभरि फरक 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 हुन्छ। वास्तुशास्त्र एउटा चल्छ नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरको हेमिस्फेरिकल कन्डिसनले, अर्को कन्डिसनमा चल्छ सोलर रेडिएसन, सूर्य सिद्धान्तबाट चल्छ, सूर्यको किरणको मेजरमेन्टबाट अर्को सिद्धान्त, सूर्यको सिद्धान्त पनि वास्तुशास्त्रमा लागू हुन्छ। एउटा हेमिस्फेरिकल सिद्धान्त, अर्को चाहिँ सोलर सिद्धान्त, सिद्धान्त अफ सन, सूर्य सिद्धान्त। अर्को सिद्धान्त हुन्छ म्याग्नेटिक एनर्जीको सिद्धान्त, चुम्बकीय शक्तिको आधारबाट पनि हामीले वास्तुशास्त्रलाई एनालाइसिस क्यालकुलेट गर्न सक्छौँ, चुम्बकीय शक्तिको सिद्धान्त। अर्को सिद्धान्त पञ्चतत्त्वको सिद्धान्त, पृथ्वी, जल, अग्नि, वायु, तेज, यो पाँचवटा तत्त्वले हाम्रो पृथ्वीमा, हाम्रो शरीरमा कस्तो खालको इफेक्ट पार्छ भन्ने कुराको बारेमा पञ्चतत्त्वको सिद्धान्तबाट पनि हामी वास्तुलाई एनालाइसिस गर्न सक्छौँ। अब यो भरपूर कुराहरू छ, यो कुराहरूलाई हामी सिम्प्लिफाई गर्दै अब अगाडि बढाउँदैछु म तपाईँहरूलाई। त्यसैले तपाईँहरूलाई बुझ्ने कोसिस गर्नुहोला, कन्सन्ट्रेट हुने कोसिस गर्नुहोला आजको हाम्रो वास्तु स्पेसल प्रोग्राममा। र आज हामी थुप्रै चिजहरू हाम्रो प्रोग्राममा सायद मिस पनि गर्न सक्छौँ होला, जस्तै कि यो सेगमेन्ट्सहरूलाई आज हामी, जस्तै कि स्टडिज टिप्सको जुन सेगमेन्ट थियो हाम्रो प्रोग्राममा, हेल्थ टिप्सको सेगमेन्ट थियो, यसलाई हामी आज ओभरकम पनि गर्न सक्छौँ। वास्तुको आज हामी इन्टायर क्लास गरिरहेको छौँ। अलराइट, र फर्स्टमा वास्तुमा जाने बित्तिकै हामीसँग डिरेक्सन्सहरू छ, राइट? हामीसँग दिशाहरू छन्। दिशाहरू कतिवटा दिशाहरू छन्? पूर्व, पश्चिम, उत्तर अनि दक्षिण, चारवटा दिशा। वास्तुशास्त्रले आठवटा दिशा भन्छ। चारवटा दिशा नर्मल छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो चारवटा डिरेक्सन भयो। तर वास्तुशास्त्रको आधारबाट हामी जाने हो भने आठवटा डिरेक्सन्सहरू छन्। आठवटा डिरेक्सन यस प्रकार, जस्तै कि पूर्व, पश्चिम, उत्तर, दक्षिण, यो चारवटा भयो। पूर्व उत्तर कर्नर, पूर्व उत्तरको कर्नर एउटा अर्को डिरेक्सन, दक्षिण पूर्वको कर्नर एउटा अर्को कर्नर, दक्षिण पश्चिमको कर्नर एउटा अर्को कर्नर र उत्तर पश्चिमको कर्नर एउटा अर्को कर्नर। अब यो हरेक कर्नर्सहरूको छुट्टा छुट्टै नाम पनि छ। जस्तै कि पूर्व उत्तरको कर्नरलाई हामी भन्ने गर्छौँ, उत्तर पूर्वको कर्नरलाई ईशान कोण, पूर्व उत्तरको कर्नरलाई भन्ने गर्छौँ ईशान कोण। दक्षिण पूर्वको जुन कोण छ, दक्षिण पूर्वको जुन कोण छ, यो दक्षिण पूर्वको कोणलाई हामी भन्ने गर्छौँ आग्नेय कोण। दक्षिण पश्चिमको जुन कोण छ, दक्षिण पश्चिमको कोणलाई हामी भन्ने गर्छौँ वायव्य, दक्षिण पश्चिमको कोण जुन छ, दक्षिण पश्चिमको कोणलाई हामी भन्ने गर्छौँ नैऋत्य कोण। र उत्तर पश्चिमको जुन कोण छ, यो उत्तर पश्चिमको कोणलाई हामी भन्ने गर्छौँ वायव्य कोण। क्लियर हुनुभयो है? दक्षिण, पूर्व, उत्तर, पश्चिम, चारवटा डिरेक्सन, चारवटा कोण, ईशान कोण, नैऋत्य कोण, आग्नेय कोण अनि वायव्य कोण। अब कुन कोण कुन डिरेक्सनलाई कुन कोण भनिन्छ यो पनि मैले तपाईँहरूलाई बुझाएँ, क्लियर कट। अर्को कुरा, तन्त्र विद्याबाट जाने हो भने 10वटा डिरेक्सन्सहरू छन् भनेर भनिन्छ। 10वटा दिशा छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण, उत्तर पूर्व, दक्षिण पश्चिम, उत्तर पश्चिम र दक्षिण पूर्व, यो आठवटा भयो। आकाश, पाताल, यो पनि डिरेक्सन बन्छ तन्त्रशास्त्रले। यसमा गयो 10वटा दिशा। त्यसैले अब कतिजनाहरूले चाहिँ 10वटा डिरेक्सन छन् पनि भन्नुहुन्छ, कतिजनाले 8वटा डिरेक्सन छन् पनि भन्नुहुन्छ, कतिजनाले 4वटा डिरेक्सन छन् पनि भन्नुहुन्छ। तर कम्प्लिटली एज अ होल हेर्ने हो भने माथि अनि तल पनि त एउटा डिरेक्सन हो, एउटा दिशा हो। त्यसै कारणले गर्दाखेरि कम्प्लिटली हामी हेर्ने हो भने 10वटा हामीसँग डिरेक्सन्सहरू छन्, राइट? ओके, यो हो वास्तुशास्त्रको एकदमै बेसिक इन्फर्मेसन। अब हामी यसबाट एक स्टेप अगाडि बढ्छौँ है। फर्स्टमा हामीले कुनै पनि चिज हामी बनाउँछौँ हाम्रो, जस्तै कि हामी हाम्रो घर बनाउँछौँ, हाम्रो चाहिँ बिजनेस गर्छौँ, हामी चाहिँ कुनै पनि बिल्डिङ्स बनाउँछौँ, हामी कुनै पनि खेतीपाती गर्छौँ अथवा हामी कुनै पनि कार्यलाई हाम्रो लाइफमा अगाडि बढाउँछौँ भने बढाउनुको लागि हामीलाई फर्स्टमा के चाहियो? जमिन चाहियो, हैन? जमिन। अब जमिनको वास्तुबाट वास्तुशास्त्र स्टार्ट हुन्छ। जमिनको वास्तु चाहियो। जमिन भने पछाडि माटोको जग्गाको वास्तु हेर्नु पर्यो, किनकि तपाईँले घर बनाउने त्यही जग्गामा हो, हस्पिटल बनाउने त्यही जग्गामा हो, बिजनेस गर्ने कम्प्लेक्स बनाउने त्यही जग्गामा हो, माटोमा। तपाईँहरूको धरतल त पृथ्वी हो, हाम्रो धरतल पृथ्वी हो। त्यसैले पृथ्वीमा हामी सम्पूर्ण कामहरू गर्छौँ। अब यो माटोको हामी एनालाइसिस गर्छौँ। फर्स्टमा यो माटो काम गर्नुको लागि ठिक छ, या छैन, यो माटोमा व्यापार गर्नको लागि ठिक छ या छैन, यो माटोमा बिजनेस अथवा कुनै पनि बस्नको लागि घर अथवा यी चिजहरू गर्नको लागि ठिक छ या छैन, माटो चेक गरौँ। माटो चेक गर्ने एउटा स्टाइल छ वास्तुशास्त्रमा, एउटा टेक्निक छ वास्तुशास्त्रमा। थुप्रै व्यक्तिहरूले थुप्रै कन्डिसन र थुप्रै ट्रिक्स लगाएर माटो चेक पनि गर्नुहुन्छ, तर हामी थोरै साइन्टिफिकल्ली माटो चेक गर्दैछौँ। अब हेर्नुहोस्, तपाईँ सुन्दै गर्नुहोस्। ओके, जस्तै कि माटो किन चेक गर्ने? जुन माटोमा घर बनाए पनि केही प्रब्लम त हुँदैन होइन, त्यसै कारणले गर्दाखेरि माटो किन चेक गर्ने भन्ने तपाईँको दिमागमा एउटा क्वेसन फ्लिप हुनसक्छ। यसको आन्सर यस प्रकार रहेको छ। पृथ्वीको सृष्टि भएको अहिले होइन, पृथ्वीको सृष्टि भएको धेरै वर्ष अगाडि हो। धेरै वर्ष अगाडि यो पृथ्वीमा विभिन्न खालको युगहरू बित्दै गए। पृथ्वीमा बित्दै गयो सत्ययुग, पृथ्वीमा बित्दै गयो द्वापर युग, पृथ्वीमा बित्दै गयो त्रेता युग र पृथ्वीमा आयो अहिले कलियुग, होइन? विभिन्न युगहरू बिते, हजारौँ वर्षहरू बिते यो पृथ्वीमा। ऋषि मुनिहरूको जन्म भयो यो पृथ्वीमा, राक्षसहरूको जन्म भयो यो पृथ्वीमा, राम्रा मान्छेहरूको जन्म भयो पृथ्वीमा, नराम्रा मान्छेहरूको जन्म भयो यो पृथ्वीमा। र पृथ्वीको सृष्टि भएदेखि नै यो माटो, यो जमिन त त्यहीलेदेखि चलिरहेको। हामी के सोच्छौँ, मैले कुनै पनि जग्गा किनेँ भने त्यो जग्गा नयाँ हो, मेरो लागि त नयाँ हो, फर्स्ट टाइम मैले यो जग्गा पाएँ, ओके यो जग्गा मेरो लागि नयाँ हो भनेर सोच्छौँ। तर त्यो जग्गा मेरो लागि नयाँ होइन, त्यो जग्गा नयाँ होइन, त्यो जग्गा पृथ्वीको सृष्टि भएदेखि यही पृथ्वीमै छ। मैले किन्ने बित्तिकै मेरो भयो, यो मेरो नयाँ जग्गा हो भन्ने सोच्छौँ। यो कन्सेप्ट गलत हो। त्यो जग्गामा विभिन्न खालको विभिन्न युगहरूमा विभिन्न खालको ऋषिमुनिले तपस्या गरेको पनि हुनसक्छ, त्यो जग्गामा लासहरू गाडेको पनि हुनसक्छ पहिला, त्यो जग्गामा विभिन्न खालको युद्धहरू भएको पनि हुनसक्छ, त्यो जग्गामा हजारौँ वर्ष अगाडि राम्रा राम्रा बोट बिरुवाहरू, जडीबुटीहरू, सञ्जीवनीहरू फलेका पनि हुनसक्छन्, त्यो जग्गामा विभिन्न खालका नकारात्मक चिजहरूको उत्पत्ति भएको पनि हुनसक्छ, विभिन्न खालको नराम्रा ऊर्जा आउने जस्ता चिजहरूको उत्पत्ति भएको पनि हुनसक्छ, त्यो जग्गामा विभिन्न खालका युद्धहरू, लासहरू गाडिएका पनि हुनसक्छन्। त्यसैले त्यो जग्गालाई अनुमान गर्ने, कुन जग्गामा तपाईँ बस्दाखेरि राम्रो हुन्छ। विभिन्न खालको पूजापाठ, आराधना, यज्ञ भएको जग्गाहरू पनि होलान्, होइन? अब त्यो जग्गालाई हामीले थाहा पाउनु पर्यो। अब तपाईँ यस्तो जग्गा किन्नु पर्यो, यस्तो जग्गामा तपाईँ बस्नु पर्यो जुन जग्गामा ऋषिमुनिहरूले तपस्या गरेका छन् पहिला, त्यो जुन जग्गाको माटो एकदमै क्लियर छ, जुन जग्गा एकदमै शुद्ध छ, त्यो जग्गामा तपाईँ बस्नु पर्यो। अशुद्ध भएको जग्गा, एकदमै नेगेटिभ भएको जग्गा, जुन जग्गामा मसान घाटहरू थिए, जुन जग्गामा नेगेटिभहरू थिए पहिला, ती जग्गाहरूमा तपाईँ बस्न भएन। अब यसलाई एनालाइसिस गर्छौँ हामी माटोको आधारबाट। अब माटोमा जाउँ। माटोको विभिन्न खालको कलरहरूबाट हामी माटोलाई चिन्न सक्ने कोसिस गरौँ। माटोको विभिन्न कलर्सहरू हुन्छ। जस्तै कि माटोको कलर तपाईँले पत्ता लगाउनु पर्दाखेरि कलर कालो, माटोको कलर कालो पनि हुन्छ, तपाईँले देख्नु भएको होला। ब्ल्याक कलरको माटो हुन्छ, रेड कलरको माटो हुन्छ, रातो माटो, कालो माटो, रातो माटो। त्यस पछाडि हुन्छ अर्को कलरको माटो, यो लगभग एकदमै रातो पनि हुँदैन, कालो पनि हुँदैन, खैरो खैरो ब्राउन ब्राउन टाइपको माटो हुन्छ। एउटा कालो माटो, एउटा रातो माटो, एउटा ब्राउन ब्राउन टाइपको माटो, अर्को तपाईँको क्रिम कलरको माटो हुन्छ, हल्का क्रिम कलरको माटो हुन्छ, क्रिम कलरको माटो। अनि अर्को माटो हुन्छ सेतो सेतो कलरको माटो, भन्नाले कम्प्लिट सेतो हुँदैन तर क्रिम कलरभन्दा अलिकति गाढा सेतो हुन्छ। यो पाँचवटा कम्बिनेसनको माटोहरू छ, राइट? कालो कलरको माटोमा छौँ। कालो कलरको माटो जुन छ तपाईँले पछि ल्याएर अरू जग्गाको माटो ल्याएर थपेको माटोलाई हेर्ने होइन, त्यसलाई रिड्युस गरेर एकदमै खनेर तल निकालेर ओरिजिनल जुन माटो छ त्यही माटो तपाईँले निकाल्नुभयो भने त्यसको ओरिजिनल माटोको तपाईँले कलर पाउन सक्नुहुन्छ। अब तपाईँले जानुभयो कालो कलरको माटो आयो तपाईँको कुनै पनि जग्गामा भने ब्ल्याक कलरको माटोलाई खासै राम्रो मानिँदैन। कुनै पनि चिजहरू वर्षौँदेखि कुहिएर त्यो माटोको कलर कालो भएको हुनसक्छ, कुनै पनि त्यहाँ नेगेटिभ चिजहरू भएर त्यो माटोको कलर कालो भएको हुनसक्छ। यी खालका कन्डिसन्सहरूले गर्दाखेरि त्यो माटोको कलर चाहिँ ब्ल्याक कलरमा चेन्ज भएको। अब त्यो ब्ल्याक कलरको माटोमा खेतीपाती गर्नलाई ठिकै हो, मलसल राखेर खेतीपाती गर्नलाई, केही बोट बिरुवाहरू उब्जनी गराउनको लागि ठिकै हो, तर त्यो कलरको माटो भएको ठाउँमा तपाईँले घर बनाएर बस्नको लागि अथवा तपाईँले व्यापार व्यवसाय गर्नको लागि चाहिँ ठिक होइन। यसलाई तपाईँले बुझ्नु जरुरी छ, नम्बर 1। नम्बर 2, अर्कोमा गयौँ हामी। अब रातो कलरको माटो। रातो कलरको माटो तपाईँको लागि स्पेसली काम गर्नको लागि ठिक छ। रातो कलरको माटोमा तपाईँले व्यापार व्यवसाय गर्नको लागि, खेतीपाती गर्नको लागि सामान्य नै रहन्छ। व्यापार व्यवसाय अनि खेतीपाती गर्नको लागि रातो कलरको माटोलाई युज गर्नुहोस्, प्रब्लम छैन। अब जान्छौँ हामी ब्राउन कलरको माटो। ब्राउन कलरको माटो जुन छ यो नर्मल भयो। ब्राउन कलरको माटोमा तपाईँले सामान्य तरिकाले आफ्नो घर बनाएर बस्न पनि सक्नुहुन्छ, सामान्य तरिकाले तपाईँले आफ्नो कामलाई अगाडि बढाउन पनि सक्नुहुन्छ। अब सेतो कलरको माटो, सेतो कलरको माटो बेस्ट माटो हो र सेतो कलरको माटोमा तपाईँले व्यापार गर्दाखेरि एकदमै राम्रो हुन्छ भने क्रिम कलरको माटोमा तपाईँले घर बनाएर बस्दाखेरि एकदमै राम्रो हुन्छ क्रिम कलरको माटो। अलराइट, यो पाँचवटा क्याटेगोरिजको माटोहरूलाई छुट्याउने कलरको टेक्निकबाट यो उपाय हो। अरू टेक्निकहरू पनि छ, अरू टेक्निक्सहरू हामी अहिले नजाउँ। जस्तै कि माटोलाई विभिन्न चार्ट बनाएर चेक गरेर कुन टाइममा माटो देखायो त्यो टाइमको प्रश्न लग्न कुण्डलीबाट हेर्ने विभिन्न खालको कुराहरू छन्, तर सिम्पली साइन्टिफिकल्ली तपाईँ यसरी माटोलाई चेक गर्नुहोस्। ओके, मैले फेरि पनि रिभाइज गराउँछु। हामी वास्तुशास्त्र भनेको के होमा गयौँ, वास्तुशास्त्र के को आधारबाट हुन्छ हामी यसमा पनि गयौँ, वास्तुशास्त्रमा कतिवटा डिरेक्सन्सहरू छन् यसको आधारबाट गयौँ। फर्स्टमा वास्तुलाई एनालाइसिस गर्दाखेरि के चेक गर्नुपर्छ माटो, यसको बारेमा पनि हामी गयौँ। अलराइट, अब तपाईँसँग क्षमता भयो तपाईँले माटोलाई क्यालकुलेसन गर्न सक्ने। अब हामी अर्को स्टेप अगाडि बढ्छौँ वास्तुको। अब तपाईँ मानौँ मान्छेको बस्ने घर बनाउँदैछौँ, हामी मान्छेको बस्ने घर बनाउँदैछौँ र त्यो घर बनाउँदाखेरि पनि अब माटो भइसके पछाडि अब जग्गाको बारेमा अलिकति कुरा गरौँ, यो अर्को स्टेपमा जान्छ। योभन्दा बिफोरको स्टेपमा हामी जग्गाको कुरा गरौँ, ल्यान्डको। जग्गाको कुराकानी गर्नुपर्दाखेरि अब जग्गा विभिन्न आकार प्रकारका जग्गाहरू हुन्छन् होइन। कुनै जग्गा एकदमै स्क्वेयर सेपको हुन्छ, कुनै जग्गा ट्रायङ्गुलर सेपको हुन्छ, कुनै जग्गा रेक्टेङ्गुलर सेपको हुन्छ, कुनै जग्गाको कुनै कुना बढेको, कुनै कुना काटिएको, कुनै जग्गाको कुनै कुना काटिएको, कुनै कुना बढेको हुन्छ। अब कस्तो जग्गा सेलेक्सन गर्ने भन्ने कुरामा जाउँ। फर्स्टमा सबैभन्दा वास्तुशास्त्र अनुसार राम्रो मानिने जग्गा जमिन भनेको तपाईँको स्क्वेयर सेपको जमिन, हरेक कर्नर्सहरू इक्वल सेपमा भएको होइन, पूर्व पश्चिम उत्तर दक्षिण डिरेक्सनमा इक्वल, उत्तर पूर्व दक्षिण पूर्व दक्षिण पश्चिम उत्तर पश्चिम, यो हरेक कर्नर्सहरू टक्क मिलेको सेप भएको जग्गा बेस्ट पर्फेक्ट, यो सिलेक्सन गर्न पाइयो। अब अर्को, यदि जग्गामा कुनै पनि जग्गामा तपाईँको उत्तर पूर्वतिरको जुन कर्नर छ जसलाई ईशान कोण भनेर भनिन्छ, हामीले अघि कुरा गऱ्यौँ, यो ईशान कोण बढेको जग्गा छ भने यो जग्गा बेस्ट जग्गा भयो। ईशान कोण बढेको जग्गा तपाईँले किन्नुहुन्छ भने यो बेस्ट जग्गा, अथवा तपाईँसँग छ भने यो बेस्ट जग्गा। उत्तर पूर्वको कर्नर बढेको जग्गा बेस्ट जग्गा किन? यसको पछाडिको आन्सर यस प्रकार रहेको छ। किनकि हाम्रो पृथ्वी जुन छ यो पृथ्वी यसरी रोटेसन रिभोल्युसन गरिरहेछ होइन, सौर्यमण्डलको वरिपरि पृथ्वीले रोटेसन र रिभोल्युसन गरिरहेको छ। र तपाईँले यसले अझै गहिरोसँग बुझ्नुभयो भने पृथ्वी ईशान कोणतर्फ हल्का टिल्टेड छ, यानि कि पृथ्वी नर्थ इस्ट कर्नरमा हल्का ढल्केको छ। 22.2 डिग्री पहिला थियो र अहिले यसको फ्लक्चुएसन बढ्ने घट्ने भइरहेको छ, उत्तर पूर्वको कर्नरमा ढल्केको छ। अब उत्तर पूर्वको कर्नरमा पृथ्वी ढल्किसके पछाडि र ढल्केर मुभ गर्दाखेरि यो नर्थ इस्टको कर्नरबाट विभिन्न खालको सकारात्मक ऊर्जा, पोजिटिभ रेडिएसन्सहरू पृथ्वीमा आउने भएको कारणले गर्दाखेरि हामीले उत्तर पूर्वको कर्नर बढेको जग्गा लिँदाखेरि बेस्ट। उत्तर पूर्वको जमिन जग्गाको उत्तर पूर्वको जुन कर्नर छ, उत्तर पूर्वको कर्नर काटिएको अथवा उत्तर पूर्वको कुना सानो भएको, छोटो भएको, साँगुरो भएको जमिन तपाईँले लिनुभयो भने त्यहाँनिर विभिन्न खालका त्यो जमिनमा बस्ने व्यक्तिहरूमा विभिन्न खालका चोटपटक, विभिन्न खालको रोग व्याधहरू जस्तै कि क्यान्सर जस्तो रोग व्याधहरू, विभिन्न खालका समस्याहरू उत्पन्न हुन सक्ने सम्भावना भएकोले तपाईँले उत्तर पूर्व कर्नर काटिएको जग्गा चाहिँ नलिनुहोला। त्यहाँ बस्ने बित्तिकै फाइनेन्सियल क्राइसिस, त्यहाँ बस्ने बित्तिकै त्यस्तो जग्गा लिने बित्तिकै त्यो जग्गामा विभिन्न खालको अब्सट्याकल्सहरू क्रिएट हुने भएको कारणले गर्दाखेरि त्यस्तो जग्गालाई तपाईँले अभोइड गरिदिनुहोस्, छोडिदिनुहोस्। अब जाउँ उत्तर पश्चिमतिरको कर्नर बढेको जग्गा। यदि तपाईँको जग्गामा नर्थ वेस्ट उत्तर पश्चिमतिरको कर्नर एकदमै लामो भएर तिखो भएर बढेको छ भने यो जग्गाले भनेको वायव्य कोण, उत्तर पश्चिमको कोण भनेको वायव्य कोण, वायव्य कोण यानि कि वायुकारक कोण। यो जग्गा उत्तर पश्चिमतिर बढेको जग्गा तपाईँले किन्नुहुन्छ भने यो जग्गा तपाईँको लङ टाइमसम्म तपाईँसँग रहँदैन, यो मुभमेन्ट भइराख्ने खालको जग्गाहरू हो, एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा, अर्कोबाट अर्कोमा। यदि यस्तो खालको जमिनमा तपाईँले कुनै पनि घर बनाउनुहुन्छ भने त्यो लङ टर्म टिक्दैन, त्यसलाई हामीले सेल गर्नुपर्ने हुन्छ, बेच बिखन बिक्री इन आउट भइराख्छ। ओके, यो खालको जग्गा। र उत्तर पश्चिमको कर्नर काटिएको जग्गा छ भने त्यो जग्गालाई सेल गर्न अथवा बाई गर्न गाह्रो हुन्छ। त्यो जग्गामा कुनै पनि घर बनाइयो भने घर कम्प्लिट पनि हुँदैन, इन्कम्प्लिट हुन सक्ने सम्भावना, त्यसले अलिकति केही प्रब्लम्सहरू ल्याउन सक्छ। अब दक्षिण पूर्वतिरको आग्नेय कोण बढेको जग्गामा जाउँ। कुनै पनि जग्गाको आग्नेय कोण एकदमै बढेको छ भने अब यो बढ्दाखेरि यसले त्यो जग्गामा बस्ने लेडिजहरूलाई, स्त्रीहरूलाई अलिकति पेन, अलिकति प्रब्लम, अलिकति हेल्थमा समस्या ल्याउन सक्छ। त्यो स्क्वायर नर्मल सेपमा छ भने प्रब्लम भएन, त्यो कटेको छ अथवा काटेको छ भने पनि त्यसले स्त्री, लेडिज, महिलाहरूलाई प्रब्लम क्रिएट गराउन सक्छ। त्यसैले त्यो पार्ट एकदमै नर्मल हुन पर्यो। अब जाउँ हामी नैऋत्य कोण भनेको दक्षिण पश्चिमको कर्नर, दक्षिण पश्चिमको कर्नर बढेको जग्गा छ भने त्यसले स्टेबिलिटी दिन्छ। त्यो जग्गा तपाईँ दक्षिण पश्चिम बढेको जग्गा तपाईँसँग छ र तपाईँले किन्नुहुन्छ भने चाहिँ त्यो जग्गामा तपाईँको लामो समयसम्म त्यहीँ बसोबास भइरहेको छ, एज अ लाइक पैतृक धन सम्पत्ति जस्तो भएर त्यो बस्छ, त्यसलाई बेच्न गाह्रो हुन्छ एकचोटि किनिसके पछाडि। दक्षिण पश्चिमतिरको कर्नर काटेको छ भने घरमा मूली मान्छे जो हो, मेन मान्छे, हेड मान्छे, त्यो हेड मान्छेको हेल्थमा प्रब्लम आउने, विभिन्न खालको समस्याहरू उत्पन्न हुने, हेड मान्छेलाई अलिकति बढी प्रेसराइज हुने कार्यहरू हुन्छन् त्यो घरमा घर बनाएर, त्यो जग्गामा घर बनाएर बस्दा। अलराइट, अब यो कर्नर्सहरू हामी कर्नर्सहरूको बारेमा कुराकानी गऱ्यौँ। मलाई जहाँसम्म लाग्छ तपाईँले मैले यो जुन बुझाइरहेको कुरा छ यसलाई क्लियरली बुझ्नु भएको छ होला। अब हामी एकछिन पछाडि यसको अर्को स्टेपमा जान्छौँ, तर अहिलेलाई भने म जान चाहन्छु जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो कमर्सियल ब्रेकमा। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन अनि म हरिहर अधिकारी र हामी कुराकानी गरिरहेका छौँ वास्तुशास्त्रको बारेमा। र यो एक घन्टासम्ममा मैले तपाईँलाई वास्तुको बारेमा बेसिकदेखि लिएर माथि कतिसम्म इन्फर्मेसन दिन सक्छु त्यो इन्फर्मेसन्सहरू मैले तपाईँलाई दिने कोसिस प्रयास जारी गरिरहेको छु। त्यसलाई तपाईँ एकदमै कन्टिन्युस सुन्नुहोला र पेन पेपर नोट केही छ, रेकर्डर केही छ भने तपाईँ रेकर्ड गर्न सक्नुहुन्छ, नोट आउट गर्न सक्नुहुन्छ, किनकि यो चिज तपाईँले आफै थाहा पाउनुभयो भने केही कुराहरू सिम्पली तपाईँले आफ्नो घर बनाउँदाखेरि आफै यसलाई विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ विभिन्न वास्तुशास्त्री ज्योतिषीहरूकोमा धाइराख्नु पर्दैन, किनकि आजको यो एक घन्टा एज अ क्लास जस्तो मैले तपाईँहरूलाई क्लास लिइरहेको छु, मैले तपाईँहरूलाई सिकाइरहेको छु। यदि अरू कसैलाई पनि यो चिजहरू सेयर गर्नु छ, इन्फर्मेसनहरू प्रोभाइड गर्नु छ भने प्लिज इन्फर्म प्रोभाइड गर्नुहोला। सर्टकटमा वास्तुको कोर्स एकदमै भास्ट कोर्स हो। यो भास्ट कोर्सलाई मैले तपाईँहरूलाई सर्टकटमा आज पढाइरहेको छु एज अ टिचर, हैन। र जुन चिज तपाईँहरूले नोट आउट गर्नुभयो भने आजको प्रोग्रामबाट तपाईँले थुप्रै कुरा थाहा पाउन सक्नुहुन्छ। तपाईँ एउटा नर्मल वास्तुशास्त्रीले जस्तै काम गर्न पनि सक्नुहुन्छ। आजको प्रोग्रामलाई तपाईँले राम्रोसँग सुन्नुभयो र हेर्नुभयो अनि मनन गर्नुभयो भने। अलराइट, हामी गयौँ वास्तु भनेको के हो, डिरेक्सनको बारेमा कुराकानी गऱ्यौँ, माटोको बारेमा कुराकानी गऱ्यौँ, जग्गाको आकार प्रकारको बारेमा कुराकानी गऱ्यौँ है। चारवटा पोइन्ट हाम्रो सक्यो। अब यही चारवटा पोइन्ट जुन मैले तपाईँलाई आधी घन्टाको टाइम फ्रेममा बताएको छु, यो चिजलाई तपाईँले एकदमै पढ्दै जानुभयो भने तपाईँको 3 महिना जाने हो, किनकि यो चिजमा हरेक दिनको कोर्सेसहरू अनेक चिजहरू हुन्छन्। त्यसैले मैले फास्टली अथवा सर्टली अनि इम्पोर्टेन्टली तपाईँलाई यो चिजहरू सर्टकटमा पढाइरहेको छु, बुझाइरहेको छु। यसलाई राम्रोसँग बुझ्दै जानुभयो भने तपाईँले त्यो चिजहरू मेजर मेजर पोइन्टलाई टक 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 मिलाएर आफ्नो एउटा घरलाई आफै तपाईँले स्केच गरेर म्यापिङ गरेर बनाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन? अलराइट, र अर्को कुरा जाउँ, अब जग्गाको यो कुरामा जाउँ। अब त्यस पछाडि अझै जमिनमै छौँ है, हामी जमिनबाट अझै माथि घर बनाउनेसम्म पुगिसकेकै छैनौँ, जमिनमा छौँ। फिफ्थ पोइन्टमा हामी जान्छौँ, ओह्रालो उकालो भिरालोसम्म खालको जग्गाको पनि कुरा छ। अब हामी जान्छौँ, यदि कुनै पनि जग्गा जमिन कुनै पनि माटोमा तपाईँको उत्तरतिरको डिरेक्सनमा हल्का ओह्रालो छ भने यसलाई राम्रो मानियो, हैन। यो नर्दर्न हेमिस्फियरको लागि कुराकानी गर्दैछु है म, फेरि बुझ्नु, साउदर्न हेमिस्फियरको लागि होइन, नर्दर्न हेमिस्फियरको कन्ट्रीको लागि। यो भनेको नेपाल, इन्डिया, उत्तरी ध्रुवमा भएका देशहरू, नर्दर्न हेमिस्फियरको कन्ट्रिजहरू, नेपाल इन्डियाको लागि, साउदर्न हेमिस्फियरको कन्ट्रिजको लागि कुरा गरिरहेको छैन म अहिले। यो पार्ट छुट्टै छ, यसलाई अहिले तपाईँ बिर्सिनुहोस्। साउदर्न विदेशमा अस्ट्रेलियामा गएर यो नियम लागू गर्छु भनेर सोच्नुभयो भने गाह्रो हुनसक्छ। तपाईँ नर्दर्न हेमिस्फियरको कन्ट्रिजको लागि मात्रै यो नियमलाई अहिले आफ्नो माइन्डमा राखिराख्नुहोस्। योभन्दा जस्ट अपोजिट हुनसक्छ तपाईँको साउदर्न हेमिस्फियरको कन्ट्रिजहरूमा नियम चाहिँ। त्यसो कारणले गर्दाखेरि यो नियम मैले तपाईँलाई फर्स्टमै भनेको थिएँ, यसको नियमहरू हेमिस्फियर अनुसार, ठाउँ अनुसार, कन्डिसन अनुसार र कन्ट्री अनुसार चेन्ज हुन्छ, किनकि यो नेचरसँग रिलेटेड कुरा हो वास्तु भनेको भनेर मैले तपाईँलाई क्लियरली बुझाइसकेको छु। त्यसो कारणले गर्दाखेरि अहिले मैले भनेको जुन कुरा छ यो कुरा नर्दर्न हेमिस्फियरको कन्ट्रिजको लागि हो, साउदर्न हेमिस्फियरको कन्ट्रिजको लागि हँदै होइन। त्यसैले यसलाई क्लियरली बुझ्नु होला है। यही नियमलाई तपाईँले अरू देशमा गएर लागू नगराउनु होला। अरू देशमा बसेका नेपालीहरूलाई तपाईँले यो नियम फलो गराउनु भयो भने त्यो मिस्टेक हुन जान्छ। त्यसैले तपाईँले यो पार्टलाई एकदमै बुझ्नु होला। अब म जान्छु, यदि कुनै पनि जमिन उत्तरतिर हल्का ओह्रालो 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 हुँदै गएको छ भने त्यो जमिनलाई राम्रो मानिन्छ। पूर्वतिर पनि ओह्रालो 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 हुँदै गएको छ भने त्यो जमिनलाई राम्रो मानिन्छ। उत्तर पूर्व ईशान कोण ओह्रालो भइरहेको जमिनलाई पनि राम्रो मानिन्छ। उत्तर पूर्व उत्तर पूर्व यो पार्ट हल्का ओह्रालो भएको जमिनलाई पोजिटिभ मानिन्छ। यस्तो खालको जमिनमा हामीले कुनै पनि चिज बनाउँदाखेरि अथवा कुनै पनि कार्य गर्दाखेरि शुभ हुने, राम्रो फल प्राप्त हुने भन्ने खालको जुन रिजन्सहरू भन्ने खालको चाहिँ रिजल्ट्सहरू राखिएको छ। किन ओह्रालो बनाउँदा राम्रो? अब त हामीलाई त रिजन पनि चाहियो नि, होइन? यत्तिकै भनेको कुरालाई विश्वास गरेर पनि भएन, रिजन्सहरू पनि चाहियो। जस्तै कि सूर्यको किरण पूर्वतिरबाट आउँछ, हैन, पूर्व डिरेक्सनबाट सूर्यको किरणहरू आउँछ। जब पूर्व तपाईँको ओह्रालो छ, पूर्वतिरबाट सूर्यको किरण आउँदाखेरि सिधै सूर्यको किरण तपाईँको जमिनमा राम्रोसँग पर्ने भयो। सूर्यको बिहानको रेडिएसन, पोजिटिभ रेडिएसन तपाईँको यो ओह्रालो भएको जमिनमा टक्क पर्ने भयो र 12 बजे पछाडिको रेडिएसन्सहरू कम पर्ने भए। पूर्व ओह्रालो हुँदाखेरि सूर्यको पहिलो रेडिएसन्सहरू तपाईँको जमिनमा आउने भयो। त्यसैले त्यो पहिलो रेडिएसन जमिनमा आउने बित्तिकै जमिनलाई शुद्धिकरण, जमिनमा त्यो ताप पर्ने बित्तिकै त्यो जमिन पोजिटिभ हुने भयो। अब उत्तरतिर हल्का ओह्रालो, उत्तर पूर्वमा पनि ओह्रालो, किनकि पृथ्वी नै उत्तर पूर्वमा हल्का टिल्टेड छ, जसको कारणले गर्दाखेरि सकारात्मक औराहरू पूर्व अथवा उत्तरतिरको डिरेक्सनबाट आउने भएकोले उत्तरतिर पनि हल्का ओह्रालो हुँदा राम्रो हुने भयो। अब दक्षिण ओह्रालो, यसरी दक्षिण ओह्रालो अनि पश्चिम ओह्रालो, पश्चिम ओह्रालो भइसक्ने बित्तिकै तपाईँको जमिनले सूर्यको सकारात्मक ऊर्जाहरू कति बेला मात्रै पाउने भयो? 12 बजे पछाडि मात्रै पाउने भयो। पश्चिम ओह्रालो हुँदाखेरि सनसेट हुने बेलाको मात्रै तपाईँको जमिनले पश्चिमतिर ओह्रालो भएको जमिनले चाहिँ सूर्यको औराहरू पाउने भयो। अब सनसेट हुँदाखेरिको चाहिँ रेडिएसन भनेको अल्ट्रा भोइलेन्ट रेडिएसन्सहरू अनि सूर्यबाट आउने विभिन्न खालको अरू खालको रेडिएसन्सहरू तपाईँको जमिनमा आउने भयो। त्यसले तपाईँको जमिनलाई हल्का केही नेगेटिभ गर्ने भयो, पोजिटिभ नगर्ने भयो। त्यसैले पश्चिम ओह्रालो फर्केको जमिन चुज नगर्न पर्यो। दक्षिण ओह्रालो, दक्षिण ओह्रालो भएको जमिन पनि तपाईँले चुज नगर्नु पर्यो, किनकि यो पनि एज हामीले हेर्दाखेरि सनसेट हुँदाखेरिकै टाइम फ्रेममा तपाईँको सूर्यको औराहरू पर्ने भयो, जस कारणले गर्दाखेरि दक्षिण र पश्चिम ओह्रालो भएको जमिनलाई चुज नगर्ने र उत्तर पूर्व र उत्तर पूर्वको कर्नर ओह्रालो भएको जमिन तपाईँले चुज गर्ने। दक्षिण पश्चिम ओह्रालो भएको पनि चुज नगर्ने, दक्षिण पूर्व ओह्रालो भएको चुज पनि नगर्ने, दक्षिण र पूर्व दुईवटै ओह्रालो भएको पनि हामीले चुज गर्नु भएन। प्लेन सम्म ठिकै छ, पूर्व पश्चिम उत्तर दक्षिण सम्म भएको ठिकै छ। अलराइट, अब यो भयो। यस पछाडि हामी जान्छौँ बाटोमा। तपाईँको जमिन को पूर्वमा एकदमै बाटो छ, राम्रो। तपाईँको जमिनको उत्तरमा एकदमै बाटो छ, राम्रो। तपाईँको जमिनको दक्षिणमा बाटो छ, केही फरक परेन। तपाईँको जमिनको पश्चिमतिर बाटो छ, केही फरक परेन, हैन, फरक परेन। पूर्व पश्चिम उत्तर दक्षिण जता बाटो हुँदा पनि फरक परेन। तर बाटो सिधा गइरहेको छ, तपाईँको घर यसरी ठ्याक्कै बाटोमा ठोक्यो, टी सेपमा तपाईँको घर बनाउनु भएको छ, टी आकारमा तपाईँको घर छ। मानौँ यो बाटो हो, यो बाटो सिर्र अगाडि बढिरहेछ तपाईँको घर, अनि फेरि यता यता पनि बाटो छ, यो पनि बाटो हो, यो बाटो हो, यो पनि बाटो हो, दुईवटा बाटो यसरी जोइन्ट भएको छ टी सेपमा। अब यो बाटो यता पनि जान्छ, यो बाटो यता पनि जान्छ, सिधै बाटो ठोक्किरहेछ। यो बाटो सिधै ठोक्किने तपाईँको यहाँनिर घर छ भने, बाटो सिधै ठोक्किने ठाउँमा तपाईँले घर बनाउनु भएको छ भने, यस्तो आकारमा घर बनाउनु भएको छ भने यसले चाहिँ डिस्ट्र्याक्सन गराउने काम गर्छ, तपाईँको फ्यामिलीलाई डिस्ट्र्याक्सन गराउने काम गर्छ। फर इक्जाम्पल, उदाहरणको लागि म तपाईँलाई के भन्न सक्छु भन्दा, हाम्रो दरबार मार्गमा जुन बाटो छ, किङ्स प्यालेस जुन छ, किङ्स प्यालेसमा किङ्स वेबाट सिधा बाटो गयो र दुईवटा टी सेपमा भयो र दरबार ठ्याक्कै राजाको दरबार अहिले जुन सङ्ग्रहालय बनेको छ त्यो दरबार एक्ज्याक्टली बाटो सिधा ठोक्किने ठाउँमा पर्यो अनि यता पनि बाटो भयो, यता पनि बाटो भयो, टी सेपमा भयो, जसले फ्यामिलीलाई डिस्ट्र्याक्सन गराउने कार्य गर्छ। यसले रिजल्ट यो घर बनाए, यस्तो ठाउँमा घर बनाएको एक महिनामै दिइहाल्छ भन्ने छैन, 5 वर्ष 10 वर्ष 20 वर्ष जुन टाइममा पनि दिन सक्छ। यसको रिजल्ट कति बेला आउँछ भन्ने कुरामा चाहिँ हामी ठ्याक्कै कन्फर्म हुन सक्दैनौँ, तर जति बेला पनि यसले यस्तो खालको रिजल्ट्सहरू दिन सक्छ। त्यसैले अभोइड गर्नुहोला यस्तो खालको बाटो भएको बिचमा तपाईँको घर छ भन्ने है। र अर्को कुरा बाटोको बारेमा हामीले कुराकानी गरौँ हैन। अब बाटोमा पनि ओह्रालो बाटो, उकालो बाटो, सम्म बाटो, भिरालो बाटो हुन्छ। अब यसमा पनि उकालो ओह्रालोको केस त्यही केस लाग्छ जुन केस मैले अघि तपाईँलाई एक्सप्लेन गरिसकेको छु, कहाँ उकालो हुँदा के, कहाँ ओह्रालो हुँदा के भन्ने कुरा बाटोमा पनि यही केस युज हुन्छ। यो केसलाई मैले तपाईँलाई बताइ नै सकेको छु। अलराइट, बाटोको पार्टमा पनि हामी गयौँ डिरेक्सनको पार्टमा, हामी गयौँ डिरेक्सनको पार्टमा गए पछाडि हामी माटोको पार्टमा गयौँ, माटोको पार्टमा गइसकेपछि हामी जमिनको पार्टमा गयौँ, जमिनको पार्टमा गइसके पछाडि हामी सेपमा गयौँ, जग्गाको आकार प्रकार, जग्गाको आकार प्रकार सेपमा गइसकेपछि हामी बाटोमा गयौँ। अब यो एउटा लेभल बेसिक जुन वास्तुको छ, यो एउटा लेभल वास्तुको बेसिक यति तपाईँले बुझ्नुभयो भने ठिक छ। योभन्दा अरू थुप्रै कुराहरू पनि छन्, यी कुराहरूलाई बुझ्न समय बढी लाग्छ, जसको कारणले गर्दाखेरि मैले तपाईँलाई अहिलेलाई भने यो बेसिक कुराहरू बुझाएँ। अब हामी जान्छौँ अर्को कुरामा। अर्को कुरामा हामी के जान्छौँ? अब हामी अर्को कुरामा जान्छौँ, हामी हाम्रो घर बनाउने कुरामा जान्छौँ हैन। अब घर बनाउँदै हुनुहुन्छ, नक्सा बनाउँदै हुनुहुन्छ भने कस्तो खालको नक्सा बनाउने, यो अलिकति भास्ट छ, यसले तपाईँको टाइम अलिक धेरै कन्ज्युम गर्छ। एकदमै तपाईँ सिरियसली कन्सन्ट्रेट भएर तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, सुन्दै गर्नुहोस् है। आज हामी तपाईँको टेलिफोन कल लिइरहेका पनि छैनौँ र तपाईँहरूसँग कुराकानी गरिरहेका पनि छैनौँ। आज हामी वास्तु क्लास लिइरहेका छौँ र कति कन्फ्युजन छ व्यक्तिहरूलाई, एउटामा एउटा लेखेको हुन्छ, अर्कोमा अर्को लेखेको हुन्छ, एउटा ज्योतिषी वास्तुशास्त्रले एउटा कुरा भन्नुहुन्छ, अर्को वास्तुशास्त्रीले अर्को कुरा भन्नुहुन्छ। यो सुन्दा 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 हामी चाहिँ के हो के हो भनेर एकदमै हतासिने आत्तिने गर्छौँ। तर आफै यो कुरालाई बुझ्यो भने थाहा हुन्छ, यसको पछाडिको कारणहरू आफै थाहा भयो भने थाहा हुन्छ। त्यसैले मैले आफूभित्र भएका चिजहरूलाई क्लियरली खुलाइदिँदैछु। म कुनै पनि चिजहरूलाई मैले यो कुरा भन्यो भने भोलि मेरोमा मान्छेहरू वास्तु देखाउन आउँदैनन् कि भन्ने डरले नसिकाउने होइन। थुप्रैमा त्यस्तो खालको कन्डिसन पनि हुन्छ। मैले मसँग भएको कुराहरू सबै सिकाएँ भने आफै जानिन्छन् मान्छेहरूले, आफै जाने मान्छेहरूले पनि भोलि मेरोमा उनीहरू चाहिँ आउँदैनन् देखाउनुको लागि भन्ने खालका कारणले गर्दाखेरि कतिजना व्यक्तिहरूले चाहिँ आफूसँग भएको चिजहरू सिकाउँदैनन्, भन्दैनन्, राम्रोसँग सेयर गर्दैनन्। त्यसो कारणले गर्दाखेरि बिग्रिरहेको हुन्छ खेल। अब यो कुराहरू मैले सबै तपाईँहरूलाई सेयर गरेँ भने त कति कुराहरू तपाईँले मिलाउन सक्नुहुन्छ, अझै पास जानु पऱ्यो भने तपाईँहरू काउन्सिलिङमा आउनुहुन्छ। त्यसैले यति कुराहरू त तपाईँ नर्मल कुराहरू त आफै बसेर जान्न सक्ने क्षमता छ नि त, यो कुराहरू त बुझ्न सक्ने क्षमता छ। जस कारणले गर्दाखेरि नर्मली बुझ्न सक्ने कुरा त बुझ्दा राम्रो है। त्यसैले एकदमै कन्सन्ट्रेट भएर यसलाई सुन्नु होला र अरूलाई पनि सिकाउँदाखेरि काम लाग्छ। लाइफमा केही चिज सिकिँदाखेरि केही फरक पर्दैन। ओके, अब नेक्स्टमा जाउँ हामी घर बनाउने क्रममा। अब घर बनाउने क्रममा पहिला साइत हेर्नु पर्यो। अब ज्योतिषको पनि हल्का कुरा आउँछ यहाँनिर, साइत हेर्नु पर्यो। अब घर बनाउँदाखेरि तपाईँको अग्नि रुद्री जुर्छ कि जुर्दैन, राम्रो साइत छ कि छैन, सबै कुराहरू चाहिँ जुराउनु पर्यो। यसको लागि चाहिँ अलिकति कष्ट गरेर पण्डितहरूसँग गएर, ज्योतिषीहरूसँग गएर, पण्डितजीहरूसँग गएर तपाईँले राम्रो साइत चाहिँ जुराउनु पर्यो। कुन महिना घर बनाउनुको लागि राम्रो छ, कुन दिन घर स्टार्ट गर्नुको लागि राम्रो छ, चाहे त्यो व्यापार गर्नुको लागि होस्, चाहे त्यो आफू बस्नको लागि होस् होइन, त्यो सबै चिज तपाईँले जुराउनु पर्यो। यो हाम्रो पूजापाठसँग सम्बन्धित कुरा भयो। र अब जग्गाको पूजा गर्ने कुरा होला, जग्गाको पूजा गर्नु होला तपाईँले। अब यो तरिकाले सिलेक्सन गरिसके पछाडिको बिचको स्टेप हो यो। यो बिचको स्टेपमा तपाईँले पूजापाठ गर्नुहोस्, शुद्धिकरण गर्नुहोस्, विभिन्न के के जमिनमा राख्नुपर्ने चिजहरू राख्नुहोस्, जग खन्ने दिन कहिले हो निकाल्नुहोस्, सबै निकाल्नुहोस्। अब वास्तु, अब एकछिन पछाडि बल्ल अब फेरि वास्तुको रोल आयो। वास्तुको रोल के आयो भन्दा तपाईँले जग खन्दाखेरि, फर्स्टमा जग खन्दाखेरि कहाँबाट जग खन्ने भन्ने कुरा छ। एउटा जुन जगमा तपाईँले जुन नागको एउटा आकार बनाइन्छ, नाग हुन्छ भन्ने कुरा गरिन्छ, यो नागको आकार बनाइन्छ, नागको शिर पत्ता लगाउन सकिन्छ, अनि त्यस पछाडि नागको पुच्छर पत्ता लगाउन सकिन्छ। जग्गामा कुनै पनि नागको शिर कहाँ हुन्छ, नागको पुच्छर कहाँ हुन्छ त्यो पत्ता लगाउन सकिन्छ। त्यसको कोखी कहाँ हुन्छ, काखी, त्यसको दाहिने काखी जहाँनिर पर्छ त्यो दाहिने काखीबाट तपाईँले जग खन्न स्टार्ट गर्न पनि सक्नुहुन्छ है। यो कुरा बुझ्न पर्यो। अब यो कसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ पात्रो जुन हुन्छ, जस्तै कि नेपालमा पात्रोहरू थुप्रै छ नि हाम्रो, यो पात्रोहरू तपाईँले हेर्नुभयो भने जग्गामा कुनै पनि सर्प नागको शिर कहाँ हुन्छ, पाइतला कहाँ हुन्छ, त्यस पछाडिदेखि लिएर काखी कहाँ हुन्छ, दाहिने काखी कोखी कहाँ हुन्छ, यो पत्ता लगाउन सक्नुहुन्छ र दाहिने कोखीबाट। अथवा तपाईँले नर्मल्ली दक्षिण पूर्वतिरको पार्टबाट अथवा उत्तर पश्चिमतिरको पार्टबाट खन्न पनि सक्नुहुन्छ। दक्षिण पूर्वतिरको पार्टबाट अथवा उत्तर पश्चिमतिरको पार्टबाट यसलाई खन्न पनि सक्नुहुन्छ। अब विभिन्न मान्छेले विभिन्न ठाउँबाट विभिन्न तरिकाबाट खनी पनि रहेका हुन्छन्। यो एउटा पार्ट क्लियर भयो। अब हामी घर बनाउँदैछौँ है। घर बनाउँदाखेरि चाहे त्यो घर पूर्व फर्किएको होस्, चाहे त्यो घर पश्चिम फर्किएको होस्, चाहे त्यो घर उत्तर फर्किएको होस्, चाहे त्यो घर दक्षिण फर्किएको होस्, घरभित्र कुन पार्टमा के हुनपर्छ भन्ने चिज चाहिँ हामीले बुझ्न पर्यो है। जस्तै कि आग्नेय कोण, दक्षिण पूर्वको कोण आग्नेय कोण, आग्नेय कोण यानि कि आगोसँग सम्बन्धित कोण, उत्तर पश्चिम कोण वायव्य कोण यानि कि वायुसँग सम्बन्धित कोण, हावासँग सम्बन्धित कोण, ईशान कोण, उत्तर पूर्व कोण ईशान कोण यानि कि सकारात्मक औरा आउने कोण, ईशान कोण सूर्यको र चुम्बकीय शक्ति सकारात्मक औरा आउने कोण, नैऋत्य कोण, दक्षिण पश्चिम कोण नैऋत्य कोण यानि कि नैऋत्य कोण यानि कि सबैको मिश्रण भएको घरको मूली मान्छे बस्नुपर्ने मूल पार्ट, एकदमै मेजर पार्ट दक्षिण पश्चिमको पार्ट हैन। अब यी पार्टहरू बुझ्नुभयो तपाईँले। अब घर बनाउँदाखेरि के कहाँ आउनुपर्छ यो बुझ्नु जरुरी छ। घरमा मेन इन्ट्रान्स बनाउँदाखेरि तपाईँले कसरी बनाउनु पर्यो भन्दा स्वस्तिक जुन चिन्ह छ, यस्तो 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 यो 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 स्वस्तिक हैन, यो स्वस्तिक चिन्हको पछाडि एकदमै गहिरो अर्थ छ। तपाईँले ढोकामा लगेर स्वस्तिक टाँस्ने, भन्नुहुन्छ नि, हो यो ढोकामा लगेर स्वस्तिक टाँस्ने भन्ने एउटा पछि आएको कुरा हो, रिभाइज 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 हुँदै हुँदै। तर यो स्वस्तिकको पछाडिको रिजन छुट्टै छ। जस्तै कि हामीले घर बनाउँदाखेरि नक्सा कसरी फर्किन्छ, उत्तर माथि, दक्षिण तल, पूर्व यता, पश्चिम यता, हैन। अब यो तपाईको घर छ, जमिन छ, यो जमिनमा तपाईले पहिला स्वस्तिक बनाउनुहोस्, उत्तरतिर माथि राखेर, उत्तरलाई माथि राखेर, बुझिराख्नु भएको होला मैले भनेको कुरा, उत्तरलाई माथि राखेर तपाईले जमिन बनाउनुहोस्, जमिन तपाईको आकार कोर्नुहोस्, जमिनको आकार कोर्नुहोस् र जमिनको आकार कोरिसकेपछि उत्तरतिरबाट स्वस्तिक चिन्ह बनाउनुहोस्, त्यो जमिनमा स्वस्तिक चिन्ह बनाउनुहोस्। स्वस्तिकको जुन जुन पार्ट खाली छ, जस्तै कि यस्तो स्वस्तिक भयो हैन, यो स्वस्तिक भयो, यो स्वस्तिक भइसके पछाडि उत्तरतिरको पार्टमा स्वस्तिकको कुन पार्ट खाली हुने भयो, यो पार्ट ब्लक हुने भयो, यो पार्ट खाली हुने भयो। त्यसैले मेन डोर यो खाली भएको पार्टमा राख्नु पर्यो उत्तरमा। अब दक्षिणमा स्वस्तिकको कुन पार्ट पर्यो, यस्तो यसरी आयो, यसरी आयो, यो पार्ट ब्लक भयो, यो पार्ट खाली भयो हैन। दक्षिणमा यो खाली भएको पार्टमा तपाईले मेन इन्ट्रान्स राख्नु पर्यो। यदि दक्षिण फर्केको घर छ भने, पूर्व फर्केको घर छ भने यो पार्ट ब्लक हुने भयो, यो पार्ट ओपन हुने भयो, यो पार्टमा तपाईले आफ्नो ढोका बनाउनु पर्यो, मेन इन्ट्रान्स। अब स्वस्तिक हेर्दैछौँ अझै, यो पार्ट ब्लक भयो, यता यो खुल्यो भने पछाडि पूर्वमा तपाईँ घर बनाउँदै हुनुहुन्छ पूर्व फर्केको भने यो पार्ट क्लोज हुने भयो, यो पार्ट तपाईँको ओपन हुने भयो। अब तपाईँ दक्षिणमा घर बनाउँदै, पश्चिम फर्केको घर बनाउँदै हुनुहुन्छ भने फेरि स्वस्तिक कोर्नुहोस्, स्वस्तिक कोर्दाखेरि यो पार्ट ब्लक हुने भयो, यो पार्ट खुल्ने भयो, यो ब्लक हुने भयो, यो पार्ट खुल्ने भयो। पश्चिम फर्केको घरमा यो पार्टमा चाहिँ तपाईको मेन इन्ट्रान्स हुनु पर्यो, राइट? बुझ्नुभयो? दक्षिण, पश्चिम, उत्तर, पूर्व यो डिरेक्सनमा फर्केको घरहरूमा कुन डिरेक्सनमा तपाईले चाहिँ मेन इन्ट्रान्स राख्ने भन्ने कुरा तपाईले बुझ्नुभयो हो। स्वस्तिक भनेको मेन इन्ट्रान्स कहाँबाट बनाउने भन्ने एउटा फर्मुला हो, तर यसलाई चाहिँ हामी यो डिग्री हुँदै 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 गएर मेन इन्ट्रान्समा स्वस्तिक राख्ने भन्ने बुझियो, जसको कारणले गर्दाखेरि हामी मेन इन्ट्रान्समा स्वस्तिक राख्छौँ। तर त्यो मेन इन्ट्रान्समा स्वस्तिक राख्दाखेरि पनि त्यसले केही पोजिटिभ गराउने भयो, तर मुख्य कुरा चाहिँ स्वस्तिकको मेथडबाट चाहिँ तपाईँले मेन इन्ट्रान्स बनाउने हो भन्ने कुरा हामी बुझ्छौँ, राइट? ओके, अब कुनै पनि घर मानौ तपाईको पूर्व, पश्चिम, उत्तर, दक्षिण त एक्ज्याक्टली फर्केको छ भने स्वस्तिककोबाट बनाउनु भयो हैन। अब तपाईको घर दक्षिण, अब तपाईको घरमा यस्तो खालको कर्नर्सहरू छ, जस्तै कि उत्तर पूर्वको कर्नर, पूर्व कर्नरमा छ, उत्तर पूर्व चाहिँ बिचमा छ मानौ हैन। अनि तपाईको दक्षिण कर्नरमा छ, दक्षिण पश्चिम बिचमा छ, यस्तो खालको तपाईको छ। पूर्व, पश्चिम, उत्तर, दक्षिण चाहिँ कुना कुनामा परेको छ, सिधै परेको छैन भने चाहिँ तपाईले त्यो स्वस्तिकको आकार कहाँ बनाउनु पर्यो, उत्तर पूर्वकोबाट तपाईले बनाउनु पर्यो स्वस्तिक, उत्तर पूर्वकोबाट। र त्यस पछाडि कहाँ कहाँ ग्याप आउँछ त्यहाँ त्यहाँ तपाईले मेन डोर राख्नु पर्यो। उत्तर पूर्व, अब नर्थ इस्ट तपाईको प्लेनमा छ, नर्थ इस्ट सिधा छ र इस्ट कर्नरमा छ, नर्थ कर्नरमा छ भने नर्थ इस्टमा तपाईले स्वस्तिक बनाउनु पर्यो र नर्थ इस्टबाट स्वस्तिक बनाएर तपाईको अरू पार्टहरू ओपन भएको पार्टमा मेन डोर राख्नु पर्यो। अलराइट, ओके। र पूर्व, पश्चिम, उत्तर, दक्षिण, दक्षिण पूर्व, उत्तर पश्चिम, दक्षिण पश्चिम, दक्षिण उत्तर पूर्व, यो भएको ठाउँमा हामीले मेन डोर कहाँ राख्ने बुझ्यौँ, यो पनि मेजर कुरा बुझ्यौँ है। ओके, र अब हामी नेक्स्ट चिजमा जान्छौँ। यो कुरा बुझिसके पछाडि अब हामी घरको कुन पार्ट के को लागि बेस्ट हो भन्ने कुरामा जान्छौँ। यो कुराहरू म तपाईँलाई बुझाइरहेको छु, मलाई लाग्छ तपाईँहरूले यो कुराहरूलाई बुझिराख्नु भएको छ होला। एकदमै एक घन्टाभित्रमा मैले वास्तु भास्ट कोर्सलाई तपाईँलाई सिम्पली बुझाइरहेको छु। मलाई जहाँसम्म लाग्छ बुझि नै राख्नु भएको छ होला। यदि केही कन्फ्युज हुनुभएको छ भने हाम्रो युट्युबमा गएर फेरि पनि हेर्नु होला यसलाई, www.youtube.com/मार्गदर्शन। एकैछिनमा म फेरि पनि अरू रिमेनिङ कुराहरू बुझाउँछु, सबै सकिएला जस्तो छैन आज, भोलि पनि हामी सायद यसलाई कन्टिन्यू गर्न सक्छौँ यदि सकिएन भने, किनकि मलाई यो कुरा तपाईँलाई बुझाउनु नै छ। र अहिले भने म जान चाहन्छु सानो छोटो सर्ट कमर्सियल ब्रेकमा। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन। मार्गदर्शन गर्ने काम गरिरहेको छु, राइट बाटो देखाउने काम गरिरहेको छु। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई मैले जानेको कुराहरू सिकाइरहेको छु। जिन्दगीभरि, लाइफ टाइमभरि तपाईँले आफ्नो छोराछोरीलाई, आफ्नो सन्तानलाई, आफ्नो पुर्खालाई सिकाउनु पर्ने हुनसक्छ होला। वास्तुशास्त्रीहरू कम हुँदै जालान्, वास्तुशास्त्रीहरू बिजी हुँदै जालान्, त्यो अवस्थामा कसरी गर्ने त हैन, आफै जान्नुभयो भने बेस्ट हुन्छ। त्यस कारणले गर्दाखेरि म हाम्रो प्रोग्राममा तपाईँलाई सिकाउने कोसिस गरिरहेको छु। तपाईँहरूले यो कुराहरू सिक्नुभयो भने राम्रो हुन्छ। नलेज जति बाँड्यो भने त्यति बढ्छ र नलेज जति लुकायो त्यति कम हुँदै जान्छ। त्यस कारणले गर्दाखेरि हामी ओपन हुनुपर्छ, नलेजहरू यसरी सेयर गर्नुपर्छ जसरी मैले ओपनली तपाईँहरूलाई सेयर गरिरहेको छु। कन्जुसाइ गर्नु हुँदैन। सबै जनताहरूले थाहा पायो भने भोलि जनता हामी पनि आउँदैनन् कि चिना देखाउन अथवा वास्तु देखाउन भन्ने कन्सेप्टमा जानु भएन। अहिलेको टाइममा रियल कुरा, त्यसको पछाडिको रिजन्सहरू बुझाइदिनु पऱ्यो, अझै राम्रो हुँदै जान्छ सबैजनालाई है। यो म तपाईँहरूलाई गरिरहेकै छु र गरिरहन्छु पनि फ्युचरसम्मै। ओके, र हामी चाहिँ मेन डोरको कुरामा गयौँ। मेन डोरको कुरामा गइसके पछाडि अब यो घरको अब इन्ट्री गरिसकेपछि मैले यसलाई कम्प्लिट गर्न गाह्रो हुन्छ, किन भन्दाखेरि टाइम मसँग एकदमै कम छ, 3-4 मिनट मात्रै छ अहिलेलाई। त्यसो कारणले गर्दाखेरि म यो चाहिँ अब मेन इन्ट्रान्सको पार्ट मैले भनिहालेँ। मेन इन्ट्रान्सको पार्ट भनिसके पछाडि म एउटा अर्को पार्टमा जान्छु, त्यस पछाडि टु बी कन्टिन्युड हामी टुमोरो गर्छौँ अरू कुरालाई हैन। भोलिको दिनमा यसलाई टु बी कन्टिन्युड है, यो सकेको छैन वास्तुको पार्ट। अब हामी घर बनाउँदाखेरि सुरुमा घरमा चाहिने चिज के हो, के हो, के हो, के हो? घरमा चाहिने चिज के हो? पानी हैन, पानी। अब यो पानीले एकदमै ठुलो रोल खेल्छ। पानी अब नर्मली धाराबाट कहीँबाट पानी ल्याइन्छ, अब घरमा इनारै खनिँदैन भने त छुट्टै कुरा, अन्यथा तपाईँ पानीको बारेमा सोच्दै हुनुहुन्छ भने इनार खन्नु पर्यो। इनार खन्नलाई एउटा अर्को साइज जोडाउनु पर्यो। इनार जुन पाए त्यही दिन खन्न भएन, किनकि पृथ्वी खनेर पृथ्वीबाट जल निकाल्दैछौँ हामी हैन। त्यो जल निकाल्दैछौँ भने कुनै राम्रो दिनमा इनार खन्नु पर्यो। इनार खन्ने पनि साइत हुन्छ। अब यसमा पनि फेरि पुजारी पुरोहित सरहरूसँग एकचोटि टाइम लिएर उहाँहरूसँग इनार खन्ने साइत कहिले छ हेरिदिनु पर्यो भनेर हेरेर तपाईँले इनार खन्ने साइत एउटा पर्फेक्ट साइत निकाल्नु पर्यो हैन। इनार खन्ने साइत निकालेर तपाईँले इनार खन्नु पर्यो। इनार खन्दाखेरि घरको उत्तर पूर्वको कर्नरमै तपाईँले इनार खन्नु पर्यो। जति ओह्रालो चिज छ, जति खाल्टो चिज छ, जति गहिरो चिज छ, त्यो तपाईँले उत्तर पूर्वकै कर्नरमा गर्नु पर्यो है। दक्षिण पश्चिम उकालो हुनु पर्यो, हाई हुन पर्यो है। दक्षिण र पश्चिमको पार्ट हाई हुनु पर्यो, उकालो हुनु पर्यो। उत्तर र पूर्वको पार्ट जति सकिन्छ ओह्रालो भएको राम्रो, जति सकिन्छ भिरालो भएको राम्रो, जति सकिन्छ खाल्टोवाला चिजहरू त्यहाँ भएको राम्रो। इनार तपाईँले उत्तर पूर्वकै कर्नरमा खन्नु पर्यो, यो बेस्ट हुन्छ। उत्तर पूर्वको कर्नरमा तपाईँले इनार खनेर त्यहाँबाट निस्किएको जुन पानी छ त्यो पानीले तपाईँको घरमा सबै पोजिटिभ शुद्धिकरणहरू गर्ने काम गर्छ र राम्रो दिनमा खन्नु पर्यो। नम्बर 1। यदि तपाईँले दक्षिण पश्चिमतिर इनार खन्नुहुन्छ भने, दक्षिण पश्चिमतिर इनार खन्नुहुन्छ भने, दक्षिण अथवा पश्चिम अथवा दक्षिण पश्चिमको कर्नरमा इनार खन्नुहुन्छ भने यसले घरमा भएका लेडिजहरूलाई हेल्थमा प्रब्लम ल्याउने, त्यो पानीले नुहाउँदाखेरि, त्यो पानी खाँदाखेरि त्यही घरमा बस्ने व्यक्तिहरूलाई र त्यो घरमा भएको जेठो सन्तान, जेठो छोरा जेठो छोरीलाई त्यसले इफेक्ट पार्ने गर्छ। यदि दक्षिण पश्चिमको कर्नरमा तपाईँले इनार खन्नुहुन्छ भने। तपाईँ उत्तर पूर्वकै कर्नरमा सक्नुहुन्न भने उत्तरमा खने पनि भयो, पूर्वमा खने पनि भयो, उत्तर पूर्वकै कर्नरमा खने पनि भयो। दक्षिणमा नखन्नुहोस्, दक्षिण पश्चिममा नखन्नुहोस्, दक्षिण पूर्वमा पनि तपाईँले नखन्नुहोस्। यो तीनवटा पार्टमा तपाईँले इनार खन्नु भएन। यो तीनवटा पार्टको कुनै पनि एउटा पार्टमा इनार खन्नु भयो भने त्यसले घरमा प्रब्लम क्रिएट गर्न सुरु गर्छ। उत्तर पूर्व र उत्तर पूर्वको कर्नर्सहरूमा तपाईँले पानीको मुख्य स्रोत खन्न सक्नुहुन्छ र त्यही पानीले तपाईँले आफ्नो घरमा युज गर्न सक्नुहुन्छ। पानी खाँदाखेरि मात्रै असर गर्दैन, त्यसले नुहाउँदाखेरि पनि असर गर्छ। जति हामीले खान्छौँ, खाँदाखेरि डिरेक्टली हाम्रो पेटमा जान्छ भने नुहाउँदाखेरि हाम्रो हरेक सेल्सहरूले पानी एब्जर्ब गरिरहेको हुन्छ। हाम्रो शरीरभित्र खाएको भन्दा धेरै नुहाउँदाखेरिको पानी प्रवेश गर्छ, मुख धुँदाखेरिको पानी प्रवेश गर्छ। त्यसैले यो पानी खाने होइन, कसरी इफेक्ट गर्छ र भनेर सोच्नु होला। नुहाउँदाखेरि हरेक चिज गर्दाखेरि त्यो पार्टमा भएको पानीले इफेक्ट गर्छ बिस्तारै बिस्तारै, यो पार्टमा भएको पानीले राम्रो गर्छ बिस्तारै बिस्तारै। यसलाई बुझ्नु होला र यो कुरालाई मान्यता दिनु होला। र अब हामी यसलाई आजको हाम्रो एपिसोडलाई यहीँ म स्टप गर्न चाहन्छु, किन भन्दाखेरि टाइम सकिसक्यो। भोलिको दिनमा हामी घरको कन्स्ट्रक्सनतिर जान्छौँ। घरको कन्स्ट्रक्सन कस्तो खालको घर कुन तरिकाले बनाउनु भयो भने राम्रो हुन्छ भनेर घरको कन्स्ट्रक्सनमा जान्छौँ। र आजको प्रोग्रामलाई म यहीँ रोक्न चाहन्छु। भोलिको प्रोग्राम हेर्न मिस नगर्नु होला। आधा इन्फर्मेसन मात्रै तपाईँलाई दिएको छु मैले, तर आधा पनि कम्प्लिट इन्फर्मेसन दिएको छु, इन्कम्प्लिट कुनै पनि चिजलाई गरेको छैन। भोलिको दिनमा म वास्तुशास्त्रको कुरालाई फेरि कन्टिन्यू गरेर एन्डसम्म पुगाउँछु। एउटा नर्मल तपाईँलाई बेसिक इन्फर्मेसन, तपाईँलाई एउटा सामान्य वास्तुशास्त्री बनाउने जिम्मा मेरो। Okay, all right. र अल्लाह भने जगदम्बा मार्गदर्शनको निर्धारित टाइम सकिसकेको छ। म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोस् कान्तिपुर टेलिभिजन एचडी, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन। Have a good day. Thank you.